हजुरको नाम भन्नु त?
पवित्र गौतम।
पवित्र गौतम। कहाँ बस्नुहुन्छ हजुर?
हजुर, म यहीँ बस्छु, यही घर।
यहीँ नजिकै हो।
हजुर।
अनि घरमा कतिजना हुनुहुन्छ हजुरहरू?
चारजना।
चारजना। अनि नानी, हजुर, अनि
हजुर, नानी छ एउटा, अर्को छोरा छ अनि श्रीमान।
श्रीमान। अनि श्रीमानको चाहिँ जागिरहरू त्यस्तो के के छ छैन, कस्तो छ?
जागिर त अब अटो चलाउनु भएको थियो पहिला।
ए, अटो चलाउनुहुन्थ्यो?
अटो चलाउनुहुन्थ्यो, अनि अहिले चाहिँ अटो नै चलाउनु भएको छैन, बिग्रेको छ, त्यत्तिकै थन्क्याएर राख्नु भएको छ।
ए, भनेपछि अहिले लकडाउन लगभग 35-40 दिन भइसक्यो होइन?
हजुर। हजुर।
अनि यहाँहरूको चाहिँ घर चाहिँ कहाँ? अहिले त भाडामा बस्नुहुन्छ है?
अँ, भाडामै हो।
अनि घर चाहिँ कहाँ तपाईँहरूको?
घर त हाम्रो बागलुङ हो।
बागलुङ कुन? ए, बागलुङबाट चाहिँ यहाँ यो चितवनमा बस्न थालेको कति भयो नि?
हजुर। भयो थुप्रै, 6-7 वर्ष भयो म चाहिँ।
6-7 वर्षदेखि यही एरियामा बस्नुहुन्छ?
हजुर, यहीँ हो।
ए, यहाँले चाहिँ अब यो विषयमा कसरी थाहा पाउनुभयो?
हजुर। मलाई थाहा चाहिँ उता पर एउटा दिदी आमा हुनुहुन्छ, उहाँले चाहिँ मेरो पहिला नै नाम टिपाइदिनु भएको रहेछ, उहाँले नै फोन गरेर बोलाउनु भएको।
हजुर। अनि यहाँ कहाँ बस्नुहुन्छ हजुर?
म यहीँ माथि बस्छु।
यहीँ नजिकै बस्नुहुन्छ?
नजिक।
अनि यहाँ चाहिँ यहीँको स्थानीय बासिन्दा हो कि के हो?
होइन, अब म स्थानीय बासिन्दा भन्दा नि अब यहाँ आएर बसेको 4 वर्ष भयो।
हजुर।
अब कारोबार यताउति चाहिँ जस्तो नागरिकता सागरिकता बनाउनु पऱ्यो बच्चाहरूको भने रौतहटमा बनाएको छ।
हजुर।
पहिला पहाडे घर काभ्रे हो।
हजुर।
अब स्थायी यही ठाउँमा बस्ने भने चाहिँ मेरो खास ठेगान छैन।
ए,
कारोबार अब नागरिकता सागरिकता बनाउनु भने रौतहटबाट बनाएको छ, पहिला बुवा रौतहट बस्नुहुन्थ्यो, यहाँ भाडामा बस्छु।
भनेपछि तपाईँ चाहिँ यहाँ चाहिँ भाडामा बस्नुहुन्छ? ए, भाडा। कतिजनाको परिवार छ तपाईँको?
अहिले हामी 3जना हो। आमा, मेरो आमा हुनुहुन्छ, एउटा छोरो छ,
ए, आमा हुनुहुन्छ। ए, तपाईँको चाहिँ अब श्रीमती हुनुहुन्न?
उनीहरू उतै छन्, गाउँमै छ।
उतै छन्। आमा कति वर्षको हुनुहुन्छ नि?
75-76 वर्ष लाग्नुहुन्छ।
कमला कँडेल।
हजुर, यहीँ गोलबोल।
अनि यहाँ कहाँ बस्नुहुन्छ तपाईँ? ए, ग्लोबल।
हजुर, 5 जनाको छ।
अनि कतिजनाको परिवार छ तपाईँको? 5जनाको परिवार छ है।
हजुर,
अनि परिवारमा कमाउने मान्छे कोही हुनुहुन्छ हुनुहुन्न?
कोही छैन। मैले एउटा ठेला ठेलेर म पनि अपाङ्ग छु।
हजुर।
कान्छी छोरीका दुइटै खुट्टा लुला छन्, अपाङ्ग छ।
हजुर।
बुढा मुटुको समस्या छ।
ए,
अनि कान्छो छोरा दिमाग नभए जस्तो छ।
हजुर।
5 जना परिवार मैले चौसठीमा ठेला ठेलेर चटपट बेचेर पालेको थिएँ।
हजुर।
अहिले लकडाउन भएबाट त्यो वरिपरिका दिदीबहिनीहरूले एक बोरा चामल किनेर दिनुभयो र खुवाइछु।
हजुर।
त्यही।
ए, भनेपछि तपाईँ पनि अपाङ्ग हुनुहुन्छ, छोरी पनि अपाङ्गै?
7मा पढ्छ लक्ष्मी आबी।
दुईवटा छोरी हजुरको?
दुईवटा छोरी दुईवटा छोरा हो। जेठी छोरी पनि अपाङ्ग हो, बिहा भयो, उता काठमाडौँ छ।
हजुर।
कान्छी छोरी अहिले 16 वर्षकी भई दुईवटा खुट्टा लुला छन्, अपाङ्ग छ।
ए, भनेपछि एकदमै गाह्रो छ है हजुरलाई।
हजुर,
अनि श्रीमान मुटु रोगी।
मुटु कोलेस्ट्रोलले हानेर आँखा देख्नुहुन्न, प्रेसरले हानेर अनि कान।
हजुर, सम्पूर्ण उपस्थितिमा हार्दिक नमस्कार। आज हामी आदर्श नारी विकास केन्द्रद्वारा सञ्चालित यो राहत वितरण कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र हालसम्म आदर्श नारी विकास केन्द्रले जुन 30औं स्थापना दिवसको अवसरमा सञ्चालन गरिएको कोभिड-19बाट प्रभावितहरूमध्ये अति विपन्न, सीमान्तकृत र द्वन्द्व प्रभावित परिवारहरूलाई राहत वितरणको कार्यक्रम पारेर यो समापन आज गर्दैछौँ। र हिजो र अस्ति मेघौलीको मुसहर बस्ती, कालिका नगरपालिका 5 र 7मा रहेका अति विपन्न थारू र चेपाङ समुदायहरूलाई वितरण गरेका थियौँ। त्यसै गरी नेत्रहीन सङ्घमा आबद्ध अपाङ्गता भएका दृष्टिविहीन द्वन्द्व प्रभावितहरूलाई 90 परिवारहरूलाई राहत वितरण गरिएको थियो टोटलमा। र आज पनि हामी 26 परिवारलाई यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। त्यसैले यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस हाम्रो आदर्श नारी विकास केन्द्रकी अध्यक्ष मिना खरेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको रूपमा पवित्र केसीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै टोल सुधार समितिका अध्यक्ष भुवन खनालज्यूलाई पनि अनुरोध गर्दछु। अनि त्यसै गरी आदर्श नारी विकास केन्द्रमा आबद्ध सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शर्मिला सापकोटा, शोभा नेउपाने, कौशिला पौडेल, हेममाया गौतम, लक्ष्मी गुरुङ, बिमाया गुरुङ, अनिल बानिया जुन संसारको क्षेत्रमा रहेर अतुलनीय सहयोग गर्नुभएको छ उहाँ भाइ अनिता तिवारी, भीमकुमारी जीसी लगायत सम्पूर्ण उपस्थित सबैमा हार्दिक नमन गर्दछु। चितवन मिडियाबाट आउनुभएका सञ्चारकर्मी भाइहरू यहाँ उपस्थित सम्पूर्णमा म आदर्श नारी विकास केन्द्रको सचिव तथा आदर्श नारी विकास केन्द्रको तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। र यस कार्यक्रमलाई अब विधिवत ढङ्गले सञ्चालन गर्नुहुनको लागि म पनि हार्दिक अनुरोध गर्दछु।
अादर्श नारी िबकास केन्द्रको गौरवमय 30औं वर्षको वर्ष प्रवेशको सुखद अवसरमा हामी विपन्न घर परिवारलाई आज राहत वितरणमा जुटिरहेका छौँ। सर्वप्रथम त यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिरहनु भएको यसै आदर्श नारी विकास केन्द्रका अध्यक्ष वरिष्ठ समाजसेवी आदरणीय दिजु मिना खरेलज्यू, त्यस्तै यसै आदर्श नारी विकास केन्द्रका पूर्व उपाध्यक्ष एवं भरतपुर महानगरपालिका कार्यपालिका सदस्य आदरणीय दिजु पवित्र केसीज्यू, यसै टोल विकास संस्थाका आदरणीय अध्यक्ष श्री भुवन खनालज्यू।
यो आदर्श नारी केन्द्रले सामाजिक अभियानको रूपमा धेरै ठाउँमा जोडिँदै आएको छ। कतिपय ठाउँमा घरबारविहीनहरूलाई घरको छानो को व्यवस्था गर्न दौडिरहेको छ भने कतिपय ठाउँमा हातमुख जोड्न नसकेका दाजुभाइहरूको दिदीबहिनीहरूको अगाडि एउटा आफ्नो घाँस काटेर अन्य ठाउँमा चन्दा मागेर पनि सहयोग गर्न अभियानमा खटेको छ। आदर्श नारी विकास केन्द्रको 30औं वार्षिक उत्सवको एउटा यो सानो गरिमामय सभामा दुई शब्द मैले शुभकामना व्यक्त गर्ने अनुमति पाएँ। यसको लागि आभार व्यक्त गर्दै यो आदर्श नारी विकास केन्द्रको उज्जवल भविष्य र यसको गरिमा भोलि राष्ट्रव्यापी बनोस् र धेरै नेपालीहरूले निर्धन र दीन दुखीहरूले सम्झिने एउटा केन्द्र बनोस्, यही शुभकामना दिँदै यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त।
आजको यस कार्यक्रममा छोटो मन्तव्य राखिदिनु हुनको लागि म पवित्र केसीज्यूलाई, प्रमुख अतिथि पवित्र केसीज्यूलाई अनुरोध गर्दछु।
देश मात्रै नभएर विश्व नै अहिले यो भयावह अवस्थामा रहेको बेलामा हुनेले नहुनेलाई र सक्नेले नसक्नेलाई आफ्नो एक गाँस कटाएर पनि खाना खुवाउँ है, सहयोग गरौँ है भन्ने अभियान लिएर अभियानको सुरुवात गर्नुभएको आदरणीय मिना बहिनीज्यू, आज यहाँ सबैजनाको मेहनत छ। एउटा उखानै छ नि, के अरे धेरै एकजना थुके सुखी धेरै थुके नदी भने जस्तो उहाँले यो अभियान चाल्नुभयो र यहाँ सबै आदरणीय व्यक्तित्वहरूले सहयोग गर्नुभयो। उहाँहरूले यो अभियानमा हामीले पनि केही साथ हात बढाउनुपर्छ है, सहयोग गर्नुपर्छ है भनेर जसले यो अभियानमा साथ दिनुभएको छ उहाँहरू सम्पूर्णलाई पनि म आदर्श नारीको आजीवन सदस्यको हैसियतले र एउटा वासी म यो आफ्नै वडाको एउटा जनप्रतिनिधि भएको म आधारले नाताले हैसियतले पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले धेरै उहाँको कुरालाई मनन गरेर धेरैजनालाई आशा देखाउँदा पनि हामीले दिन सकेनौँ भने उहाँहरूलाई आशा मात्रै रहन्छ, हामीमा अविश्वास पैदा हुन्छ भनेर मैले धेरैजना होइन 10जना जति चाहिँ एकदमै गरिब असहाय र त्यो चाहिँ धेरै चाहिँ बालबच्चालाई लक्षित गरेर मैले 10-12 घर तयार गरेँ र उहाँलाई मैले त्यो जानकारी पनि गराएँ। र।
हामी आदर्श नारी विकास केन्द्र जुन 49 सालमा एउटा शोषित पीडित एकदम सहाराविहीन अन्यायमा परेकाहरूलाई न्याय दिने, हिंसामा परेकाहरूलाई चाहिँ उद्धार गर्ने, गरिब विपन्न वर्ग असहाय वर्गहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने एउटा मनसायले एउटा पवित्र उद्देश्य बोकेर निर्मल मनहरू जोडिएर स्थापना गरेको एउटा आदर्श नारी क्लब थियो। अहिले आदर्श नारी विकास केन्द्रमा आएको छ। यसको श्रेय चाहिँ अब हामीहरू तितर बितर भए पनि अन्ततः हामी फेरि एक ठाउँमा आएका छौँ। यसको स्थापना कालमा हामी सँगै थियौँ, पछि फेरि कहाँ कहाँ गयौँ, फेरि अहिले आएका छौँ र यसलाई यहाँसम्म ल्याउने प्रमुख ध्येय चाहिँ हाम्रो अध्यक्ष मिना खरेलको नै छ।
गौरवमय 30 वर्ष प्रवेश गरेको सुखद अवसरमा हाम्रो स्थापना 2049 साल जेठ 16 गते हामीले माइनर उठाउने काम गऱ्यौँ। त्यसलाई विधिवत गर्ने काम जेठ 26 गते हिजोको दिन गऱ्यौँ। त्यसैले हिजोको दिन हाम्रो लागि स्मरणीय दिन थियो र यही सन्दर्भमा यति बेला हामीले कोभिड-19 को प्रभावमा रहेका परिवारहरूमा केही सहायता गरौँ भन्ने सोचका बीच हामीले यी कार्यक्रमहरू विभिन्न चरणका कार्यक्रमहरू सञ्चालन गर्दै आजसम्म यहाँ आइपुगेका छौँ। आज अन्तिम चरणको समापन कार्यक्रमको प्रमुख अतिथि आदर्श नारी विकास केन्द्रकी पूर्व उपाध्यक्ष एवं भरतपुर नगर कार्यपालिकाकी कार्यपालिका सदस्य पवित्रा केसीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मेरा अनन्य मित्र, मलाई लाग्छ हामीले आदर्श नारी विकास केन्द्र सङ्घ सुरुवात गर्दा वीरेन्द्र बहुमुखी क्याम्पसमा सँगसँगै हामी एक ठाउँमा पढेका र आदर्श नारी क्लब हुँदै जानकार भएका र यो संस्थासँग त्योदेखि अहिलेसम्म जोडिरहनुभएका अहिले वर्तमान यस टोल विकास संस्थाका अध्यक्ष भुवन खनालज्यू, यसै गरी आदर्श नारी विकास केन्द्रकी उपाध्यक्ष उषा खरेल सुवेदीज्यू, आदर्श नारी विकास केन्द्रकी सहसचिव पेसाले स्वास्थ्य क्षेत्रमा लामो समय बिताइरहनु भएकी यद्यपि आज पनि त्यही क्षेत्रमा क्रियाशील रहनुहुने सिसा राई मानन्दरज्यू, यसै गरी आदर्श नारी विकास केन्द्रकी कार्यसमिति सदस्य आदरणीय बहिनी लक्ष्मी गुरुङज्यू, आदर्श नारी विकास केन्द्रमा रहेर काम गर्नुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र अहिले यो अभियानमा प्रत्यक्ष रूपमा रहेर काम गरिरहनुभएका आदरणीय साथीहरू जस्तो हाम्रो शोभाजी अनि त्यसपछि शर्मिलाजी, यो आदर्श नारी विकास केन्द्रकी कार्यक्रम अधिकृत सरिता पौडेलज्यू, आदर्श नारी विकास केन्द्र आदर्श गृहमा सञ्चारको भूमिकामा रहेर आफूलाई स्थापित गराइरहनुभएका र हामीलाई सहायता गरिराख्नुभएका भाइ अनिल बानियाज्यू, आदर्श गृह नेपालकी आमा र आदर्श नारी विकास केन्द्रकी आजीवन सदस्य र यो अभियानमा सक्रिय रूपमा भूमिका निर्वाह गरिरहनु बहिनी भीमकुमारी जीसीज्यू। यसरी कौशिला दिदी यहाँ छुट्नुहुन्छ किनकि यो अभियानमा उहाँलाई हामीले एकदमै उहाँले आज पनि यसलाई समन्वय र सहजीकरण जे गरिराख्नु भएको छ यसलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरज भाइदेखि सबै सबै आदरणीय व्यक्ति, मेरो नाम छुट्ला, यहाँ मैले देखिरहेको छु उषा खरेल सुवेदी, बिमाया गुरुङ, यहाँ चाहिँ त्यसपछि सबै सबै साथी सुरेन्द्र धिताल लगायत तपाईँ अर्जुन चापागाईँज्यू लगायत सञ्चारकर्मी साथीहरू र आज सहयोग ग्रहण गर्न आउनुहुने सम्पूर्ण बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी यो कार्यक्रम र यो संस्थाको 30औं स्थापना दिवसमा यहाँहरूसँग यसरी सुख दुःखमा सँगसँगै रहन पाउँदा हामीले कम्तीमा यो संस्थाको उद्देश्य अनुसार काम गरेका छौँ भन्ने कुराको अनुभूत भएको छ। र यति बेला आदर्श नारी विकास केन्द्र 2049 सालमा स्थापना गर्दा म संस्थापक सचिवको भूमिकामा थिएँ। आफै 17-18 वर्ष हुँदाखेरि सोच्दै नसकेर महिलाहरूलाई कम्तीमा शोषण दमन उत्पीडनमा रहेका महिलाहरूलाई सङ्गठित गराउँ, सङ्गठनको माध्यमबाट सिर्जना भएको शक्तिलाई का मार्फतबाट सशक्तिकरण गरौँ, महिलाहरूलाई सामाजिक रूपले सम्मानित आर्थिक रूपले समृद्ध बनाऊँ भन्ने उद्देश्यले यो संस्था स्थापित हो। र यो संस्थाले 2049 सालमा स्थापना भए यता आर्थिक सशक्तिकरणका लागि आदर्श बचत तथा ऋण सहकारी संस्था स्थापना गरेर काम गरिरहेको छ, जहाँ 2055 सालमा हामीले आदर्श बचत तथा ऋण सहकारी संस्था स्थापना गऱ्यौँ। 2061 सालमा आदर्श नारी क्लिनिक तथा स्वास्थ्य परामर्श केन्द्र स्थापना गऱ्यौँ भने शुभारम्भमा देखेको सपना महिलाहरूलाई समस्या पऱ्यो भने एक रात पनि बस्ने काहीँ ठाउँ थिएन। त्यसैले आदर्श गृह नेपाल अहिले हजुरहरूको आँगनमा छ। यो हिंसा प्रभावितहरू विभिन्न समस्या परेका महिलाहरूको आश्रयस्थल हो। यसले 1131 भन्दा बढीलाई उद्धार, संरक्षण र न्याय प्रदान गरेको छ। 145 भन्दा बढी अदालतसम्म मुद्दा पुगेर त्यसको समापन गरेको छ भने आज हाम्रोमा 28 जना संरक्षणमा छन्। यो संस्था मानवीय सेवामा समर्पित भएको तपाईँहरूको सहयोगबाट चलेको संस्था हो। फेरि यो नबुझिदिनु होला किनकि हामी आदर्श टोलभित्र छौँ, आदर्श गृहको परिसरमा छौँ। यो आदर्श गृहले यो कार्यक्रममा यो सहयोग हस्तान्तरण गरेको होइन, ऊ आफै तपाईँहरूको सहयोग लिएर सञ्चालनमा छ। खालि यसको मातृ संस्था, यसको आमा संस्था जसले 49मा यो स्थापना गरायो, त्यो संस्थाले आफ्नो स्थापनाको चाहिँ 30औं वर्ष मनाइरहँदा मलाई भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का अध्यक्ष आशबहादुर कुमाल सरले चाहिँ के भन्नुभयो भने अति विपन्न समुदाय यहाँ छ, मुसहर बोटेहरूको चाहिँ चुलो बलेको छैन, 5-7 दिनदेखि आक्रान्त छ, मैले के गर्न समस्या भयो, त्यसले तपाईँहरूले साथ दिनुहोस् भनेपछि हामीले पहिलो सोच चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 28 मुसहर बस्ती शाहजहाँपुरको विद्यालयको प्राङ्गणमा हामीले 19 जनालाई त्यहाँ सहयोग हस्तान्तरण गऱ्यौँ। यसरी फुलबारीको सुकुम्बासी बस्तीमा आएर हामीले यो सहयोग हस्तान्तरण गऱ्यौँ। यसपछि क्यान्सर प्रभावित भएर आफ्नो बच्चाहरूको पालनमा समस्या भएको परिवारमा हामीले सहयोग हस्तान्तरण गऱ्यौँ। हिजो हामीले कालिका नगरपालिका वार्ड नम्बर 6बाट हामीलाई यो अनुरोध भयो, फेरि हामी 6मा पुग्यौँ, 7मा पुग्यौँ र नेत्रहीन सङ्घ जो यसै वाडाभित्र छ यसमा आबद्ध भएका 10 जना परिवार चाहिँ असाध्यै अहिले यति बेला लकडाउनको समयमा उहाँहरूले आफूले बनाएको अगरबत्ती बिक्री गर्न नसकेको हामीलाई गाह्रो भयो भन्ने सूचना पाए पश्चात चाहिँ यसलाई हामीले त्यो ठाउँमा पुगेर पनि हिजो सहयोग हस्तान्तरण गरेर हामीले 90 परिवार हामीले कल्पना गरेका थियौँ 60 परिवारसँग जाउँ, त्यो पनि एन केन फेरि यो कसरी सङ्घ वितरण गराएको छ भनेर लाग्ला फेरि यहाँहरूलाई। हामीले नै हो यसको शुभारम्भ गरेको। यहाँ तपाईँहरू कतिजना सबै दाता यहाँ आउनु भएको छ, सबैले 1500देखि 25,000सम्म सहयोग गरेका छौँ। संस्थागत रूपमा हाम्रो आदर्श बचत तथा ऋण सहकारी संस्था जो हामीले प्रबन्धन गरेको संस्थाले यसलाई 22,000 सहयोग गरेको छ भने पौरखी महिलाहरूकै लागि काम गर्ने भन्ने हाम्रो अभियान छ, त्यसले 10,000 गरेको छ। यहाँको टोल विकास के अरे आदर्श आमासम्म जसले चाहिँ हामीलाई 11,000 सहयोग गरेको छ भने अरू व्यक्तिगत रूपमा चाहिँ हामीलाई सहयोग गर्ने साथीहरू 500देखि 25,000सम्म हामी आफै यसमा सहयोगदाता बनेर सहयोग लिएर त्यसको केही सामानहरू खरिद गरेका थियौँ। तर अब हामीले 60 जनाको गऱ्यौँ, गर्दै गर्दै जाँदा तङ्गिँदा 90मा पुग्यौँ, अहिले हामी सहयोग पनि खुम्चाएर हामी 30 किलोको चामल दिएका थियौँ, त्यो असमर्थ भयौँ। हामीलाई थाहा थिएन यो कुरा। मैले कौशिला दिदी शोभाजीहरूसँग बसेर सल्लाह गरिरहँदा चाहिँ यहाँ 3-4 जना परिवार त्यस्तो होला भन्ने कुरा भयो। ठिक छ, 3-4 जना परिवार छ भने त बाँडौँ न त केही कुरा भन्ने कुरा गरिरहँदा त हिजो अकस्मात फेरि हाम्रो गृहको गेटमा चाहिँ हाम्रो बहिनीले जानकारी गराउनु भयो। थुप्रो सङ्ख्यामा चाहिँ हामीलाई चाहिँ हाम्रो चुलै बोलेको छैन, तपाईँले 4 किलो 5 किलो भए पनि हामीलाई केही न केही त दिनुहोस्, त्यस्तो हुन्न भनेर एक दुईजना आमाहरू रोएर फर्किनु भयो भनेपछि मनमा मानवीय संवेदना पलायो। फेरि पनि केही साथीहरूलाई सँग चाहिँ अनुरोध गरियो, विशेष गरी उपाध्यक्षज्यूलाई, उषाजी अनि भीमा बहिनी र अरू साथीहरूलाई पनि मैले समन्वय गरेँ। अब फेरि पनि मन फुकाउँ र बाँडौँ र कम्तीमा आधी भए पनि केही न केही उहाँहरूलाई चाहिँ पुऱ्याउँ भन्ने उद्देश्यले आफ्नै टोलमा हामी आएका छौँ। यसको लागि यो होइन तपाईँहरूले अन्यथा नमान्नु होला, समस्या पर्ने यो अहिले तपाईँहरूले यो ठाउँमा हुनुहुन्छ, हामीले दिने मात्रै होइन, किनभने तपाईँहरूलाई समस्या परेको बेलामा सहायता मात्रै गरेको, मन मात्रै बाँडेको कुरा हो। त्यसलाई सहज र स्वीकार दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। अघि नै पवित्रजीले भुवनजीले बताइसक्नु भएको छ, म धेरै कुराहरू भन्न चाहन्न। खालि आदर्श नारी विकास केन्द्र महिला बालबालिका क्षेत्र काम गर्छ, त्यो क्षेत्रमा काम गर्ने संस्थालाई यति बेला परेको समस्यामा लाग्छ मलाई त्यो हामीले केही बाँडिसकेपछि यति ठाउँबाट फोन आयो बिहानदेखि बेलुकीसम्म, लौ न यहाँ अभाव छ अभाव छ भन्नुभयो। सबै सम्बोधन गर्न हामीले पनि सकेनौँ, किनकि हामी असमर्थ भयौँ, हामीसित स्रोत छैन। किनकि यसकै लागि पनि सबै सदस्यहरूको थोरै थोरै थोपा थोपा उभाएर हामीले यो सहयोग सङ्कलन गरेर यो हस्तान्तरण गरेको हो। त्यो हिजै सकिसकेको थियो। फेरि आजको लागि व्यवस्थापन गर्न हामीसित थप थिएन, त्यसैलाई अलिकति मन खुम्चाएर फेरि हामीले आधा भए पनि तपाईँहरूले चाहिँ 5 किलो भन्नुभएको थियो, 15 किलोको भयो भने चामल चाहिँ तपाईँ कहाँ पुगोस् भन्ने उद्देश्यले हामीले आज यो सहयोग हस्तान्तरण गरेका छौँ। यसलाई सहस्रकरण गरिदिन हुनको लागि तपाईँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। यस टोल जहाँ बसेर हामीले यो आदर्श नारी विकास केन्द्र भरतपुर 10 छ, हामीले त्यहाँ पुर्याउन चाहथ्यौँ आज, तर 10मा तपाईँलाई पुर्याउने यो फेरि तपाईँले बोकेर यहाँ आउन गाह्रो होला भनेर यही प्राङ्गणमा हामीले चाहिँ यो वितरण गरेका छौँ। त्यो पनि टोल सुधार समितिको अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले बताइसक्नु भएको छ। यसो भन्दै आदर्श नारी विकास केन्द्र 30 वर्ष प्रवेश गरेको यो संस्थाले हामीले अझै पनि महिला बालबालिकाको क्षेत्रमा, समाज उत्थानको क्षेत्रमा, समाज रूपान्तरणको क्षेत्रमा अझै गर्न थुप्रै बाँकी छ। त्यसका तर्फ त्यो काम गर्ने सन्दर्भमा यसरी नै यहाँहरूको मन र साथ सधैँ प्राप्त गर्न सकिरहँ, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। यति बेला केही काम गर्ने साथीहरूलाई बिर्स्यो भने त्यो अन्याय हुन्छ, किनकि यसको लागि मलाई समितिका साथीहरूले भरपुर सहयोग गर्नुभयो। त्यसको लागि विशेष गरेर उपाध्यक्षज्यू जसले दाताहरू सङ्कलन गर्ने सन्दर्भमा जे भूमिका निर्वाह गर्नु, उहाँलाई विशेष धन्यवाद। र अर्को विशेष धन्यवाद चाहिँ मैले भीमा बहिनी र अनिता बहिनीलाई दिन चाहन्छु। उहाँहरूले गृहमा बसेर, उहाँ आजीवन र साधन सदस्य हो, त्यसको व्यवस्थापन गरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद। लक्ष्मी गुरुङ बहिनी, उहाँ आदर्श गृहका आदर्श नारीको कार्य समिति सदस्य हो, उहाँको सहयोगको लागि र शर्मिलाजी अनि त्यो शोभाजी अनि कौशिला दिदी जसले यो टोलमै रहेर हामीलाई असाध्यै धेरै मोटिभेट गर्नुभयो, यसको लागि धन्यवाद। अनिल भाइ जसले चाहिँ हामीलाई शुभारम्भैदेखि भलन्टियरली अहिलेसम्म हामीलाई यो वा त्यो ढङ्गको सहयोग गरिराख्नु भएको छ। र सरिता बहिनी, सुरेन्द्रजी, हेमाजी, सबै सबै दाताहरू हुनुहुन्छ। मेरो मन मस्तिष्कभित्र तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको साथ बिना यो केही चल्दै चल्दैन। तपाईँ आदर्श सबै व्यक्तित्वहरू जसले हामीलाई असाध्यै भित्रै मनदेखि सहयोग गर्नुभएको छ, सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै तपाईँ सञ्चारकर्मी साथीहरूले हामीलाई हाम्रा गतिविधि, हामीले काम गरेका चिजहरूलाई बाहिर ल्याइदिनु भएको छ, यसको लागि धन्यवाद दिँदै सबै सहयोग ग्रहण गर्न आउने साथीहरूलाई चाहिँ सम्मान व्यक्त गर्दै छिट्टै कोभिडको प्रभाव अन्त्य होस् र हामीले सहज रूपमा आफ्नो परिवारमा फर्केर सहजता साथ बस्न सक्ने, आफैले काम गरेर खान सक्ने वातावरण सिर्जना होस्। समाज रूपान्तरणको अभियानमा उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। यस्ता ज्येष्ठ बुवाहरू, ज्येष्ठ अभिभावकहरू जसको सदा सदा सम्मान गर्ने आदर्श नारी विकास केन्द्र म व्यक्तिगत रूपमा पनि सम्मान गर्छु।